नमस्कार, म जीएन शर्मा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेता महेश बर्तौला मार्फत राष्ट्रिय मानव अधिकार आयोगमा एउटा निवेदन दिएका छन्। एमाले नेता महेश बर्तौलाले केपी ओलीको तर्फबाट दिएको त्यो निवेदन शुक्रबार राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी खरेललाई बुझाएका छन्। केपी ओलीले राष्ट्रिय मानव अधिकार आयोगसँग केही कागजातहरू मागेका छन्। भदौ 23 र भदौ 24 गतेका घटनाका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले समेत एउटा छानबिन भनौँ, एउटा अध्ययन समिति आयोगको एउटा प्रतिवेदन पनि केही हामीले सुन्यौँ, सार्वजनिक भएको छ। त्यो घटनाका विषयमा लिली थापाको संयोजकत्वमा एउटा समिति बनेको थियो। त्यो समितिले तयार पारेको प्रतिवेदन भदौ 23 र भदौ 24 गतेका घटनाका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले कागजात माग गरेका छन् एमाले नेता महेश बर्तौला मार्फत, र बर्तौलाले शुक्रबार राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी खरेललाई त्यो निवेदन बुझाएका छन्। ओलीले के मागे त भदौ 23 र भदौ 24 का घटनाका विषयमा किन ती आवश्यक कागजातहरू मागे? म यहाँहरू समक्ष यो संक्षिप्त जानकारी गराउन गइरहेको छु। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगसँग जेनजी आन्दोलन सम्बन्धी आयोगले गरेको छानबिन तथा अनुसन्धान प्रतिवेदन सहित सम्पूर्ण सम्बन्धित कागजात उपलब्ध गराउन औपचारिक माग गरेका छन्। अध्यक्ष ओलीका तर्फबाट एमाले नेता महेश बर्तौलाले शुक्रबार आयोगका सचिव मुरारी खरेललाई भेटेर निवेदन दर्ता गराएका हुन्। निवेदन मार्फत आयोगको अनुसन्धान प्रतिवेदन, बैठकको निर्णय, सङ्कलित प्रमाण तथा त्यससँग सम्बन्धित सम्पूर्ण कागजात उपलब्ध गराउन माग गरिएको बर्तौलाले जानकारी दिएका छन्। ओलीले आफ्नो निवेदनमा आयोगको बैठक नम्बर 177 को निर्णय सार्वजनिक सञ्चार माध्यम मार्फत बाहिर आएको उल्लेख गर्दै त्यसको सिफारिस र निर्णयको तथ्यगत आधारबीच मेल नखाएको जस्तो देखिएको बताएका छन्। उनले आयोगको आधिकारिक निर्णय र त्यसको वास्तविक आधारबारे स्पष्ट जानकारी प्राप्त गर्नु आफ्नो संवैधानिक तथा कानुनी अधिकार भएको उल्लेख गरेका छन्। निवेदनमा 2082 साल भदौ 23 र 24 गते भएका घटनाहरूको विस्तृत चर्चा गरिएको छ। ती घटनाका क्रममा संसद भवन आक्रमण, प्रहरी ब्यारिकेड तोडफोड, सार्वजनिक तथा निजी सम्पत्तिमा आगजनी, सरकारी कार्यालय, राजनैतिक दलका कार्यालय, सञ्चारगृह, औद्योगिक प्रतिष्ठान तथा नेताहरूका निजी निवासमा भएको तोडफोड र आगजनीबारे आयोगले अनुसन्धान गरेको सार्वजनिक जानकारी आएको उल्लेख गरिएको छ। ओलीले आयोगको निर्णयमा हिंसात्मक गतिविधि, आगजनी, संवैधानिक निकायमाथि आक्रमण तथा राज्य संयन्त्र कब्जा गर्ने प्रयासमा संलग्न व्यक्तिहरूको विषयमा पर्याप्त उल्लेख नभएको दावी गरेका छन्। साथै आयोगले सार्वजनिक गरेको भनिएको निर्णयले संविधान र प्रचलित कानुनसँग मेल नखाने सिफारिस गरेको आरोप पनि उनले लगाएका छन्। निवेदनमा आफूले प्रधानमन्त्रीका रूपमा गरेका काम कानुन विपरीत नभएको निष्कर्ष एकातर्फ उल्लेख गरिएको तर अर्कोतर्फ आफूलाई नै कारवाही गर्नुपर्ने आशयको सिफारिस गरिएको देखिएकाले आयोगको वास्तविक निर्णयप्रति नै शङ्का उत्पन्न भएको उल्लेख गरिएको छ। यस्तो निर्णय वास्तवमै आयोगबाट भएको हो वा होइन भन्ने विषयमा स्पष्ट जानकारी आवश्यक रहेको उनको भनाइ छ। ओलीले आयोगको निर्णय सार्वजनिक भएको झण्डै एक महिना बित्न लाग्दा समेत आफूलाई आधिकारिक रूपमा कुनै जानकारी नदिएको गुनासो समेत गरेका छन्। यसले आफूलाई नियोजित रूपमा लाञ्छित गर्न खोजिएको आशंका पैदा भएको दावी पनि निवेदनमा गरिएको छ। निवेदन मार्फत उनले आयोगसँग चार प्रकारका कागजात माग गरेका छन्, जसमा बैठक नम्बर 177 को प्रमाणित प्रतिलिपि, सदस्य लिली थापाको नेतृत्वमा गठित समितिले तयार पारेको अनुसन्धान प्रतिवेदन, प्रतिवेदनमा गरिएका संशोधन वा थप घटको विवरण तथा त्यसको कारण साथै घटनासँग सम्बन्धित सबै बयान, प्रमाण र कागजातहरूको प्रतिलिपि समावेश छन्। ओलीले आयोगले संविधान, कानुन तथा पारदर्शिताको सिद्धान्त अनुसार आफूले माग गरेका सबै कागजात उपलब्ध गराएर सत्य तथ्य सार्वजनिक गर्न सहयोग गर्ने विश्वास समेत व्यक्त गरेका छन्।
यस विषयमा राष्ट्रिय मानव अधिकार आयोगले भने हालसम्म औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन। आयोगको धारणा सार्वजनिक भएपछि घटनाक्रम थप स्पष्ट हुने अपेक्षा गरिएको छ। मैले पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले नेता महेश बर्तौला मार्फत राष्ट्रिय मानव अधिकार आयोगमा दिएको निवेदनका विषयमा यहाँहरूलाई जानकारी गराएँ र विशेष गरेर भदौ 23 र भदौ 24 गतेका घटनाका केही आवश्यक कागजात, केही बैठकका निर्णय समेत ओलीले बर्तौला मार्फत निवेदन दिएर माग गरेका छन्। हेरौँ अब आयोगले आफ्नो प्रतिवेदन कति पेजको छ, त्यो पनि पुरा विवरण त सार्वजनिक भएको छैन। केही विवरणहरू हामीले सञ्चार माध्यम मार्फत थाहा पायौँ र ओलीको निवेदनमाथि अब आयोगले कस्तो कारबाहीको प्रक्रिया अगाडि बढाउँछ, उनले माग गरेका कागजातहरूको विषयमा यो त आयोगकै आफ्नै पनि एउटा संवैधानिक निकाय हो, यो निर्णय पक्कै पनि हुन्छ। र मैले यहाँहरू समक्ष ओलीले माग गरेको मानव अधिकार आयोगसँगको निवेदन यहाँहरू समक्ष संक्षिप्तमा राखेँ। हस्।